लेखेका कुराहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरो शीर्षक कवि हाङमोजा थेगिमको कविता सङ्ग्रह रातसँगै पलाएको सपनालाई बहुल रङबाट हेर्दा। कवि हाङमोजा थेगिम नेपाली कविता क्षेत्रको एक परिचित नाम हो। देश विदेशका पाठकहरूमाझ विभिन्न पत्र पत्रिका मार्फत सम्वत 2045 सालदेखि नै परिचित कुनै प्रिय लेखक हाल सम्वत 2082 सालसम्म 37 वर्षीय कालखण्डमा उहाँले सिर्जना गर्नुभएको विभिन्न 26 थान कविताहरूको सङ्ग्रह रातसँगै पलाएको सपना लिएर आउनुभएको छ। यो कविता सङ्ग्रहमा 40को दशकको 8 थान कविता, 50को दशकको 9 थान कविता, 60को दशकको 3 थान कविता र समय नकुलाएको 6 थान गरी 26 थान कविताहरू समेटिएका छन् र यो कविता सङ्ग्रहमा भएको कविताले काव्यचेतबाट पाठकहरूलाई सचेत बनाउँछन्। यसरी नै पाँच थर थेगिमका पत्र पत्रिकाहरूमा प्रकाशित 8 थान, राजधानी लगायत बागमतीको पत्र पत्रिकाहरूमा प्रकाशित 8 थान, अप्रकाशित 5 थान तथा इलाम, झापा, मोरङ र सिक्किमका पत्र पत्रिकामा प्रकाशित 4 थान कविता गरी 26 थान कविताहरूको एउटा बेजोड सङ्ग्रहले समसामयिक परिवेशलाई सठिक र चोटिलो रूपमा सम्बोधन गर्छन्। क्षमतावान कवि थेगिमका कविताहरूमा प्रयोगशीलता, सिर्जना र विभिन्न भावनात्मक संवेदनले कवितामा विशिष्ट पहिचान प्रस्टिन्छ। नेपाली शब्दकोशमा समेत नभेटिने नयाँ शब्दहरूको प्रयोगले उहाँको कवितामा रहेको प्रयोगशीलताको तात्पर्यलाई प्रस्ट्याउँछ। प्रयोगशीलताको तात्पर्य भनेको नयाँ हुनु हो, अग्रगमन बनाउनु हो, सङ्केतहरूको नयाँ श्रृङ्खला बनाउनु हो। यसको अर्थ कवि हाङमोजा थेगिमका कविताहरूले सिधै उत्तर आधुनिकतावाद भित्रको बहुल रङ्गवादलाई सङ्केत गरेको मैले बुझेको छु। रातसँगै पलाएको सपना कविता सङ्ग्रह पढ्दा कवि थेगिमको सिर्जनामा यस्तो उर्वर चेत साथै भावनात्मक खँदिलोपना भेटिन्छ कि पाठकहरूलाई पौठे जोरी खेलाउन सक्ने चमत्कारिक बुटी छ, जादु छ, टुना छ। रोला बर्थको शब्दलाई नै सापटी लिने हो भने रातसँगै पलाएको सपनामा उन्निएका कविताका थुङ्गाहरूले पाठकमा यस्तो लेखनीय भावना जन्माउँछ कि जसको पठन ती अध्येताहरूले गर्न सक्छन् जो हाङमोजा थेगिम जस्तै सृजनात्मक रूपमा क्षमतावान छन्, आविष्कारक चेतनाले सशक्त छन्। गीति सङ्ग्रह, गजल सङ्ग्रह र कविता सङ्ग्रह जस्ता साहित्यिक कृतिहरूको पठनले पाठकमा विभिन्न अवधारणा, विचार र मान्यताहरू जन्माउँछ। स्थानीयता, लैङ्गिकता र प्रयोग जस्ता बहुल रङ्गवादीका बहुलताका रङहरू कवि थेगिमका कविता सङ्ग्रहमा छताछुल्ल छरिएका छन्। बहुल रङ्गवादका विभिन्न रङहरूमध्येका सुन्दर रङहरू स्थानीयता, लैङ्गिकता र प्रयोगता प्रचुर मात्रामा कविता सङ्ग्रहमा प्रयोग भएको देखिन्छ। कवि थेगिमको प्रयोगमा आधुनिकतावाद र उत्तर आधुनिकतावाद दुवैको समर्थन रहेको पाइन्छ। स्थानीयता, लैङ्गिकता, समावेशिता र सीमान्तकृतहरूको आह्वानले कवितामा आधुनिकता भन्दा पनि उत्तर आधुनिकतातर्फ बढी कदम चालेको प्रस्टिन्छ। पिछडिएकाहरू, पछि पारिएकाहरू र सीमान्तकृतहरूको सहानुभूति मित्रलाई एउटा पत्र भन्ने कवितामा कवि यसरी व्यक्त गर्नुहुन्छ। म गाउँमा बस्ने हाङमोजा, तिमी सहरमा बस्ने प्रेमोजा, सुन मिसाउने र नुन मिसाउनेलाई एउटै भन्न सकिन्न है। सामान्यतया हाम्रो लिम्बू भाषामा थेगिम शब्दले विशेष गरी बाँसको चोयाको काम गर्ने भन्ने शब्दलाई बुझाउँछ। पाठकीय विचारबाट हेर्दा कवि हाङमोजा थेगिमले पनि कविता मार्फत जसरी चोयाले भकारी बुन्छ त्यसरी नै पाठकहरूलाई पनि नयाँ नयाँ शब्दहरूको प्रयोगात्मक बिम्बबाट काव्यरसले बुनेर राख्ने सामर्थ्य राखेको पाएको छ। शब्दकोशमा समेत नपाइने नयाँ शब्दहरू जस्तै अनुत्खलित लिउन जस्ता शब्दहरू प्रयोग गरेर कवि थेगिमले परम्परागत व्याकरणमा विचलित बनाउँदै सिग्निफागरीय विशेषतामा नयाँ रङ रङ्गाउन सफल भएका छन्। शब्द र अर्थहरूको जुधाजुधलाई कवि यसरी रङ्गाउँछन् कि उहाँको कविता पढ्दा जीवनको रङ स्पष्ट देख्न सकिन्छ। जस्तै चट्याङ कवितामा कवि भन्छन्, मेरो लागि त चट्याङ एउटा विकासको लहर हो। कवितालाई उत्कृष्ट बनाउन थेगिमले शब्द सङ्गठनमा कुशलता, प्रतीक र बिम्बहरूको लगानमा उत्कृष्टता मात्रै प्रदर्शन गरेका छैनन्, बेमिल्दा उपादानहरूलाई पनि मिलाएर नव्यता बिम्जाउँदै आफ्नो बेग्लै थेगिमपना जाहेर गरेका छन्।
संग्रहको शीर्ष कविता रातसँगै पलाएको सपना जस्तो यथार्थतालाई लेखकले सुन्दर शब्दगत र अर्थगत उभय स्तरमा उपस्थित भई बोधको उर्वर लाक्षणिकतालाई विस्तार गरेका छन्। स्थानीयता, परम्परागत र मौलिकतामा मुछिएको वर्णनको पुरानो शैलीलाई टपक्क मात्र टिपेका छैनन्। साङ्केतिकतामा फैलिएको कविले सुन्दर सिर्जना मार्फत पाठकहरूमा नवीन आस्वादना उत्पादन गराउन सफल छन्, जुन याङनाम लाजै भन्ने कवितामा यसरी झल्किन्छ। जब देव मायाले याङनाममा मुजोक लुङको खेजोक लुङको पूजा गर्न थाल्छन्, तब मणिकुमारी र ओजा माङ्गेला गर्न थाल्छन्। याङनाम फिलिङ र लिम्बुवानको सेरोफेरोमा स्थानीय परम्परा तथा सांस्कृतिक सम्पदा र पर्यावरणको सचेतता एवं पर्यावरणप्रति जोगाउनु पर्ने चोटिलो चेत थेगिमको कवितामा पाइन्छ। उहाँ नयाँ वर्ष कवितामा यसरी पर्यावरणवादको चेत प्रस्तुत गर्छन्। गुराँसका फुलहरू मुकुन्दुङको छातीभरि ढालिए, विश्वासको खातमा अविश्वासको लात हानिए। थेगिमको कवितामा पाइने सांस्कृतिक, ऐतिहासिक तथा मिथकीय बिम्बले कवितालाई यस्तो बनाएको छ, मानव तिनजुरेको पहाडमा लाली गुराँस ढकमक्क फुलेको छ। शिरफुल, ढुङ्गी, चुच्चे बुलाकी, चन्द्रहार र कण्ठले सजिएकी थुमा मुखमा लिम्बुली कविता मार्फत ढकमक्क उभिएकी छिन्। कविको आयाम मौलिकता र स्थानीयतामा मात्र सीमित छैन, बरु कविले अक्करे भिर, अरब, वासिङटन, कुतुब मिनार र आइफल टावरसम्म विचरण गर्न भ्याएका छन्। थेगिम मुन्धुमी बयान राष्ट्रिय स्वाभिमानको साथ एलियन, एस्ट्रोइड र एल्गोरिदम जस्ता उत्तर आधुनिकताको बिम्ब रचनामा सयर गर्न पुगेका छन्। कवि आफ्नै कविता याङनाम लाजेमा यसरी सयर गर्छन्, एलियनहरू पनि पृथ्वीमा आउन सक्छन्, एस्ट्रोइड पृथ्वीमा ठोकियो भने हे भगवान, एल्गोरिदमले यो सूचना नपठाओस्। राजनीतिक दुरावस्था, स्वार्थपरायण नेता तथा विजेताहरूलाई कसिलो व्यङ्ग्य कविले खेताला कवितामा ठोकेका छन्। सामाजिक आयाम राखेर पनि साहचर्य र सहसंयोजनको शिल्पमा बोल्दै थेगिमका कविताले बहुल रङ्गवादको एउटा रङ प्रयोगशीलतालाई उजागर गरेका छन्। यसरी आवाजको खोजी कवितामा मानव अधिकारको बाँसुरीको सुरिलो आवाज बज्नेछ भने पोस्ट मोडर्निजमको एक आयाम बहुल रङ्गवादको अर्को आकर्षक रङ नारीवादको झल्को कविले आफै आफैलाई खोजिरहेछुमा स्पष्ट देखाउनु भएको छ। नारीवादको सन्दर्भमा आमा मार्फत सम्पूर्ण पीडित नारीहरूको प्रतिनिधित्व मात्र कविले गराएका छैनन्, बरु थेगिम आफैले आफैलाई सीमान्तकृतको रूपमा उभ्याएका छन्। नेपालमा जति पनि आन्दोलन भए तिनले किन्चित पनि ठुलाठालालाई छोएन, बरु छोयो शोषित, पीडित, सीमान्तकृतलाई। बहुल रङ्गवादको यो आकर्षक रङ पिछडिएको सीमान्तकृतको स्वरूपलाई कविले खेताला कवितामा प्रस्ट्याएका छन्। यसरी नै आमालाई समग्र नारीको प्रतिनिधित्व गराउँदै साँझ मिच्दै सङ्घार कुल्चँदै कवितामा थेगिमले वर्तमान नेपालीहरूको पीडाको कथा भन्छन्। एकातिर वैदेशिक रोजगारी रेमिट्यान्समा बाँचेको नेपाली अर्थव्यवस्थाको यथार्थता छ भने अर्कोतिर देशमा हुने भ्रष्टाचार र शोषणको कुरूप मुहारलाई कवितामा खुलाउँदै थेगिमले आफूलाई राष्ट्रियवादको प्रवक्ता बनाएका छन्। उनको रुमानी भावनाले नेपाली पीडालाई चित्रण मात्रै गर्दैन, उज्यालो भविष्यको सुन्दर सपना समेत देखाउँछ। बहुल रङ्गवादको अर्को रङ पर्यावरण, जसलाई परिचित गराउने काम मेहिसले गरेका छन्। यही अवधारणा अनुसार प्रदूषणको विरुद्धमा आवाज बुलन्द गराउँदै थेगिम आफ्नो कविता अनुत्फलित लिउनमा बताउँछन्, विहङ्गम मरुभूमिमा मौसमी पानी पर्न दिनु है। उत्तर आधुनिकतालाई साँघुरो परिधिबाट मात्र हेर्नु वाञ्छनीय हुँदैन। पाँचथरे विचारक तथा तेस्रो दर्शनका अध्येता धर्मेन्द्र विक्रम नेम्बाङको नयाँ दर्शन बहुल रङ्गवादले यही उत्तर आधुनिकतालाई सजिलै अङ्गीकार गर्छ। यो एकात्मवादको विरोधी हो, तर के बहुल रङ्गवादमा एकात्मवाद छैन त? निश्चय नै छ। बहुल रङ्गवादमा एकात्मवादको आफ्नै रङ छ, आफ्नै रूप छ, आफ्नै विशेषता छ। भाङ्गोजा थेगिम यस अर्थमा आत्मिक ऊर्जावान रुमानी कवि हुन्। उनी पर्यावरणवादमा जीवन सङ्घर्षमय मानवीय एकत्ववादको रङ म एउटा छोरो मान्छे कवितामा यसरी रङ्गाउँछन्, जताततै वनभित्र फुलिरहन्छु अमर म एउटा छोरो मान्छे। सिर्जना र आविष्कार आधुनिक लेखनमा पाइन्छ भने उत्तर संरचनावाद र उत्तर आधुनिकवादमा लेखन टेक्स्ट र डिस्कोर्समा केन्द्रित हुन्छ। उत्तर आधुनिकवाद भनेकै लेखनलाई पुनर्लेखन गर्नु हो।
रातसँगै पलाएको सपना कविता सङ्ग्रहमा थेगिम बहुरङ्गवादमा प्रचलित शब्द र वाक्यहरूलाई कतै रूपान्तरण गर्छन् त कतै तोड्छन्, कतै शब्दहरूलाई मोड्छन्, कतै शब्दहरूलाई ढल्काउँछन्, कतै सोझ्याउँछन् त कतै शब्दहरूलाई लम्ब्याउँछन्, कतै वाक्यलाई छोट्याउँछन्, कतै वाक्यहरूलाई तिखार्छन्। उनी यसरी शब्द र वाक्यहरूलाई उत्तर आधुनिकवादको बहुरङ्गीन पुनर्लेखन गरेर मिठासपूर्ण बनाउँछन्। यसकारण हाङ्गोजा थेगिमको यो कविता सङ्ग्रहले हामीलाई यथास्थितिवादी पठनबाट माथि उठ्न घचघच्याउँछ। घटना, दृश्य र पात्रमा नयाँ सम्भावना खोजेर पुनर्विस्तार गर्ने क्रममा शब्द र वाक्यलाई तोड्ने, मोड्ने, ढल्काउने, तिखार्ने जस्ता सृजनात्मक कार्यहरू गरेर बहुरङ्गीय प्रयोग थेगिमले आफ्नो कविता सङ्ग्रहमा प्रचुर मात्रामा गरेका छन्। कविता सङ्ग्रह डिकन्स्ट्रक्सनको, विसङ्गठनको, विनिर्माणको दृष्टान्त भएर आएको छ। वादको एक रङ बहुरङ्गवादबाट प्रभावित भएको छ। छन्द र पद्म रचना साथै लामो लामो गद्य रचना जुन एकनिष्ठ र रेखीय प्रणाली अपनाएर लेखिन्थे, तर रातसँगै पलाएको सपना भने न त एकनिष्ठ छ न त रेखीय नै, बरु यो त बहुरङ्गीय कोलाजीय कविता सङ्ग्रह हो। एकत्वबाट नियोजित नभई बहुरङ्गको संयोजन बहुरूपी भएकै कारणले कवितामा भएका कविताहरू खुला छन्। सुरुबाट नै पढ्नुपर्छ भन्ने छैन, विभिन्न ढोकाबाट हामी पढ्न, पस्न र निस्किन सक्छौँ। यसकारण विधागत डिकन्स्ट्रक्सनको रातसँगैको पलाएको सपना कृति एउटा अनुपम नमो उदाहरण हो। कविता पढ्दै जाँदा हामी कतै इतिहासमा पुग्छौँ, कतै भूगोलमा रमाउँछौँ, कतै हामी मुन्धुन सुन्छौँ त कतै अर्थशास्त्र र दर्शनशास्त्र साथसाथै सिङ्गो समाजशास्त्र भेट्छौँ। यसरी उत्तर आधुनिक रङ्गवादी बहुरङ्गवादीको मिश्रण कलाको एउटा ज्वलन्त र राम्रो दृष्टान्त उदाहरण रातसँगै पलाएको सपना हो। समीक्षा भनेको सबल र दुर्बल दुवै पक्षको सन्तुलित हेराइ हो। यो कविता सङ्ग्रहको अब केही ड्रब्याक्सहरू मैले देखेको छु। यदि 60कै दशकमा प्रकाशित भएको भए यो कविता सङ्ग्रहले कवि र कवि थेगिमको आफ्नै स्थान र पहिचान स्थापित गरेको हुन्थ्यो। हाल आएर कवितामा नयाँ नयाँ प्रयोगहरू भइसकेका छन्। यही सन्दर्भमा यो सङ्ग्रहमा रहेका केही कविताहरू अपेक्षा विपरीत लम्बेतान लम्ब्याइएका छन्। सायद शब्दहरूलाई मथ्ने क्रममा होला केही कठिन र नयाँ शब्दहरूको प्रयोग गरिएको छ। त्यो अनावश्यक शब्द प्रयोग नगरी सरल शब्दमा राख्न सकिएको भए कविताले अझै उचाइ दिन सक्थ्यो होला। थोरै शुद्धाशुद्धि, सम्पादन तथा फन्ट र लेआउट जस्ता प्राविधिक पक्षमा ध्यान पुगेको भए अझै उत्तम हुने थियो। अन्तमा धर्मेन्द्र विक्रम नेम्बाङ प्रसिद्ध रङ्गवादी कविकै शब्द सापटी लिने हो भने नेपाली कविता बजारमा बजार हल्लाउन सक्ने क्षमता भएका एक सशक्त कवि हाङ्गोजा थेगिम र यो कविता प्रकाशन गर्नुहुने प्रकाशक जसमाया जबेकुले पाठक एउटा पठनीय पुस्तक नेपाली कविता बजारमा ल्याउनु भएको छ। उहाँहरूप्रति धन्यवाद दिँदै कविता सङ्ग्रहको सफलताको कामना गर्दछु। नोबेल सेवा हो।